दार्जीलिङ जिल्लाको सुकेपोखरी खण्ड अन्तर्गत मगरजोङ ठुलो गाउँ निवासी 21 वर्षीय अंकित राई 50 दिनपछि सकुशल घर फर्किएका छन्। गत ८ जुनमा सिक्किमको लाचुङस्थित एक होटलबाट बिदामा घर फर्किने उद्देश्यले निस्किएका उनी त्यसपछि सम्पर्कविहीन भएका थिए। लगातार 50 दिनसम्म उनको खोजी गरिएको थियो। परिवार, आफन्तजन र स्थानीय प्रशासनको सहयोगमा विभिन्न स्थानहरूमा खोजी जारी रहँदा पनि कुनै अत्तोपत्तो नलागेपछि सबै चिन्तित बनेका थिए। तर हिजो बेलुका उनी एकाएक आफ्नो घरमा सुरक्षित अवस्थामा आइपुगेपछि परिवारमा खुशीको लहर छायो। परिवारसँगको कुराकानीमा उनले बताएअनुसार ८ जुनमा लाचुङबाट निस्केपछि उनले १० जुनदेखि सिलिगुडीको एक होटलमा काम गर्न थालेका थिए। दुर्भाग्यवश सोही क्रममा मोबाइल हराउँदा उनले घरमा कसैसँग सम्पर्क राख्न नसकेका हुन्। अंकितको सुरक्षित फर्काइले उनका अभिभावक र गाउँलेहरूलाई निकै राहत दिएको छ। 50 दिनसम्म पर्खाइमा रहेका परिवारजन उनका अनुहार देखेर भावुक बने। परिवारले अंकितलाई खोज्नमा साथ र सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेका छन्।
अच्छा, गत ८ जुनदेखि बेपत्ता बनेको हाम्रो मगरजोङ चियाबारी ठुलो गाउँ निवासी भाइ अंकित राई है, भाइ अंकित राई चाहिँ 50 दिनको बादमा हिजो मात्र आफ्नो घर फर्की आउनु भएको छ र अहिले अंकित हामीसँग हुनुहुन्छ।
हजुर,
उहाँ सुरक्षितसँगले हिजो आफ्नो घरमा आइसक्नु भएको छ। र अंकित भाइ, जुन किसिमले तपाईँ बेपत्ता हुनुभएको भन्ने कुरा भयो है, र 50 दिन बाद तपाईँ यहाँ आफ्नो घरमा फर्किआउनु भयो, कहाँ जानुभएको थियो त्यत्रो दिन? तपाईँ सिलगढीमा हुनुहुन्थ्यो।
सिलगढीमै थिएँ। हजुर,
तपाईँ सिक्किममा काम गर्नु हुँदै थियो भन्ने कुरा पनि थियो होइन? के कसो कति कहिले निस्किनु भएको सिक्किमबाट चाहिँ वास्तवमा?
८ जुनमा निक्लेको थिएँ।
8 जुनमा निस्किनु भएको होइन?
हजुर,
अच्छा, 8 जुनमा निस्केर चाहिँ अनि कहाँ जानुभयो?
सिलगढीमा बसेको थिएँ।
सिलगढी।
त्यहाँ काम गर्दै थिएँ। घरमा कन्ट्याक्टहरू नभएर चाहिँ कन्ट्याक्ट गर्न सकिनँ नि त।
अच्छा, किन कन्ट्याक्ट भने मोबाइलहरू थिएन अन्त?
हजुर, मोबाइल हराएर नि।
मोबाइल हराएर, अनि मोबाइल हराएर अरू कसैकोबाट पनि केही कन्ट्याक्ट गर्ने यसो माध्यमहरू मिलेन?
हजुर, कन्ट्याक्ट गर्नै सकिनँ नि, नम्बरै नभएर।
अच्छा, 2 महिना अगाडिदेखि लगभग 50 दिनदेखि नै तपाईँको चाहिँ एकदमै भिडियोहरू पनि भाइरल भइरहेको थियो, फोटोहरू पनि एकदमै भाइरल भइरहेको थियो, मगरजोङको अंकित भाइ मिसिङ छ अरे भन्ने भइरहेको थियो। कहीँबाट तपाईँले अन्त जानकारीहरू पाउनु भएन त्यस्तो कुराहरू?
हजुर,
कसैले भनेन?
भन्नु भएन।
भन्नु भएन।
त्यहाँदेखि
अच्छा, के काम गर्नुहुँदै थियो सिलगढीमा चाहिँ?
होटलमा रेस्टुरेन्टमै गर्दै थिएँ।
अच्छा, कहिले थाहा पाउनुभयो म चाहिँ मेरो चाहिँ एकदमै बेसी खोजी भइरहेको रहेछ, म हराइरहेको रहेछ भनेर चाहिँ घरमा सुर्ता मानिरहेको रहेछ भनेर चाहिँ कहिले तपाईँलाई थाहा भयो?
हिजो चल
हिजो। अनि कस्तो प्रकारले तपाईँ घर आउनुभयो?
यता कन्ट्याक्टहरू गरेर दादालाई,
अच्छा, कस्तो प्रकारले चाहिँ तपाईँले थाहा पाउनुभयो?
दादाहरू ल्याउनु आएको थियो।
होइन, मतलब तपाईँ चाहिँ मिसिङ रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? आफै त्यो आफ्नै कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
सक्ट होइन।
कसैले भने तपाईँलाई? तपाईँको फोटो त्यो भिडियो देखाए तपाईँलाई?
हजुर, भिडियो हालिदिनु भएको थियो नि माथि। भाउजू हुनुहुँदो रहेछ कि दाजु, भाउजूको चाहिँ भाइ हुँदो रहेछ तल काम गर्ने हो, उसले चाहिँ देखाउनु भएर।
हजुर हजुर, भिडियो तपाईँलाई हालिदिनु भयो।
हजुर
अच्छा, हिजो चाहिँ तपाईँ घर आइपुग्नु भयो।
हजुर, त्यहाँबाट दादाहरू ल्याउनु आउनुभएको थियो।
तपाईँलाई ल्याउनु यहाँबाट आउनु भएको थियो घरबाट? अच्छा, ल 50 दिन बादमा फेरि यहाँ घर आइपुग्दा फेरि तपाईँले कस्तो देख्नुभयो? यता कतिको बाबा आमा सुर्ताउनु भएको रहेछ, तपाईँको आफन्तहरू सुर्ताउनु भएको छ कि छैन रहेछ, के देख्नुभयो?
सुर्ताइरहनु भएको छ नि।
हो, अच्छा, हुन्छ। घर आइपुगेर अब के कस्तो लाग्यो तपाईँलाई अहिले?
खुसी लागिरहेछ।
खुसी नै हुनुहुन्छ? अच्छा, अहिले चाहिँ हिजो बेलुका मात्र तपाईँको छोरा लगभग 50 दिन बाद मिसिङ भएको, 50 दिन बाद होइन, सम्पर्कविहीन भएको 50 दिन बाद तपाईँको छोरा चाहिँ घर आइपुगेको रहेछ। अहिले के कस्तो लागिरहेको छ? कतिको सुर्ता थियो तपाईँहरूलाई अस्तिसम्म?
हजुर, मलाई त पुरै सुर्ता थियो हो।
हजुर,
झन् दाजुभाइले पनि आउँछ, दिदीबहिनीले, मलाई खुसी लागेको थियो। त्यहाँदेखि हजुर, हल्का भएको मलाई।
छोरा आइपुगेर चाहिँ कस्तो, कति खुसी हुनुहुन्छ? छोरा आइपुगेर कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, खुसी नै छु। पहिला खाएकोहरू पनि नरुचेर क्या भित्र खान त खान्थेँ नि।
ए हजुर, अच्छा, खाना रुचेन? खाना पनि रुचेन?
हजुर, खानै होइन, खाना त रुच्थ्यो तर भित्रै नरुचेको।
अच्छा, हजुर, मतलब नपचेको जस्तो भएर भयो।
हजुर, सम्झनाैमा उतै बताउने।
हजुर है, त्यति साह्रो याद आयो।
हजुर,
अच्छा, कहाँ कहाँ खोज्नु भयो तपाईँले? कति कता कता गएर खोज्नुभयो छोरालाई?
छोरालाई त भाइले खोज्यो, खोज्नु मेरो त खुट्टाले पनि हुँदैन हो।
हजुर,
हिँड्नु त मन लाग्छ नि अब,
सकिँदैन होइन।
सकिँदैन मेरो त। हजुर
हजुर, कति कति टाढोसम्म पुगेर खोज्नु तपाईँको आफन्तहरू जानुभयो होला नि त होइन?
हजुर, त्यो लासँगै पुगेछ हो।
लाचुङ, हजुर
हजुर, त्यही भेटमै पुग्यो भनौँ न।
धेरै सिक्किम सिलगढीतिर पनि हो।
हजुर, सबैतिरै चेक गर्यो।
विशेष अब तपाईँको छोरा बेपत्ता बनिसकेपछि होइन, धेरै सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको थियो।
हजुर
तपाईँहरूलाई धेरैले सहयोग पुऱ्याएको छ उहाँलाई खोज्नुको लागि होइन, अनदेखी रूपले पनि तपाईँहरूलाई धेरै सहयोग पुऱ्याएको छ।
हजुर
जतिले तपाईँको छोरालाई खोज्न भेटाउनको निम्ति सहयोग पुऱ्याए उहाँलाई तपाईँले हाम्रो यो च्यानलको मार्फत के भन्न चाहनुहुन्छ?
हजुर, सबलाई मेरो त बिचरा भाइहरूलाई मद्दत माग्नु पनि नपाएर पानीले गर्दा के
हजुर हजुर।
सबलाई माया लाग्यो। अब बिचरा नानीको लागि धन्न खोजिदियो, अरू उस्तै जग्गातिर त खोजिँदैन पनि होला सायद, त्यो पत्तै गर्थेन।
पत्तो गर्थेन है, तर धेरै पत्तो गर्यो।
हजुर
अच्छा, हुन्छ।
हुन्छ।
भाइको 50 दिनसम्मको बेपत्ता पछि पुनः घर फर्केर आइसक्नु भएपछि यहाँबाट के भन्न चाहन्छु? विशेष तपाईँले धेरैभन्दा धेरै मात्रामा खोज्न प्रयास गर्नुभयो होइन, विभिन्न माध्यमहरूद्वारा आफै पनि खटेर खोज्नुभयो, अन्ततः 50 दिन बाद उहाँ घर फर्केर आउनुभयो सकुशल। अहिले के भन्न चाहनुहुन्छ यहाँबाट?
विशेष त सोसियल मिडिया हेरेर बस्नुहुने सबैलाई नमस्कार। विशेष यो हामीले जर्नी टाइमकै माध्यमद्वारा हामीले सोसियल मिडियामा दिएको थियौँ है। अब त्यसले गर्दाखेरि धेरै कुरो हामीलाई काम गर्नु पनि सहज भयो। सबै कुरोहरूले सबै मान्छेहरूले पनि यस च्यानललाई हेरिदिएर सेयर गरेर हामीलाई यसलाई खोज्नुमा धेरै मद्दत गर्नुभयो। विशेष अब यो हराएको 55 दिन 50 दिन बाद हामीले हिजो सिलगढीमा भाइलाई भेटेर कसैबाट खबर पाएर भाइलाई भेटेर आज हामीले लिएका छौँ। र विशेषै भन्नुपर्दा चाहिँ हामीलाई यो भाइलाई खोज्नुको लागि जो जसले सहयोग गरिदिनु भयो, जस्तै जर्नी टाइम उहाँले आफ्नो खबरमा सबै मिडियामा प्रसारित गरिदिनु भयो। त्यसरी नै हाम्रा सिक्किमका हाम्रा सोल्टी शम्भु दा सोल्टीले पनि हामीलाई धेरै सहयोग गरिदिनु भयो। साथै मनिष अमिनीको भाइ मनिषले पनि हामीलाई सोसियल मिडियाबाट धेरै हेल्प गरिदिनु भयो। त्यसरी नै हाम्रा गाउँका सबैले नै आर्थिक सहयोग भएर हुन्छ कि के भएर हुन्छ, त्यसै गरेर सहयोग गरेर है भाइ खोज्नुमा ठुलो मद्दत गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अच्छा, भाइ घर फर्केर आइसक्नु भएको छ, भाइमा के कस्तो पाउनुभयो? मतलब अहिले सकुशलै हुनुहुन्छ हुनुहुँदैन होइन, के कस्तो?
भाइ त्यस्तो इन्टेन्सनले पनि भाइले त्यो गरेको त होइन रहेछ, त्यहाँ देखियो कुशलै थियो। मालिकहरूले पनि एकदमै राम्रो अब सुधो केटा भनेर माया गरेर राखेको रहेछ।
हजुर।
अब भाइको गल्ती चाहिँ अब अलिक अब उमेर त्यति म्याच्योर नभएर होला सायद, घरमा उसले खबर गर्नु उसले अलिक सोचेन, त्यति मात्रै गल्ती, बाँकी त अरू सबै ठिकै।
अच्छा, भाइ हराएको समयहरूमा तपाईँहरूको आफन्तहरूमा होइन, घर परिवारमा के कस्तो वातावरण भयो? 50 दिन कसरी बित्यो आफन्तहरूको घर परिवारको?
अब हराएपछि त अभियसली नै सबै दुखी नै हुन्छ र तर दुखी चाहिँ हामी कति बेला भएको थियौँ भन्दाखेरि अब सिक्किम जस्तो जग्गाबाट आउँदाखेरि चाहिँ अब अलिकति सिक्किम एरियामा अलिकति त्यस्तै प्रकारको काण्डहरू भइराखेकोले गर्दाखेरि हामी गाउँवासी नै प्राय नै एकदमै दुखी र हताश थियौँ।
जे होस् अहिले घर फर्केर सबै खुसी हुनुहुन्छ।
एकदम एकदम खुसी छौँ।